कपिलवस्तु उद्योग बाणिज्य सङ्घको बैठक सम्पन्न भएको छ। उक्त बैठक बिहिबार 4 नम्बर जितपुर सङ्घको सभाहलमा सम्पन्न भएको हो। बैठकले सङ्घको 17औं वार्षिक साधारण सभा आगामी चैत्र 17 गते गर्ने निर्णय गरेको छ। सङ्घका महासचिव नवदत्त घिमिरेका अनुसार साधारण सभालाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि आवश्यक तयारी सुरु भइसकेको छ। बैठकले विधान अध्ययन तथा संशोधन उपसमिति गठन गरेको छ। सङ्घको 17औं साधारण सभा यही चैत्र 17 गते सङ्घको परिसरमा बिहान 9 बजेदेखि आयोजना गरिने भएको छ। बैठकमा साधारण सभामा प्रस्तुत गरिने विभिन्न प्रतिवेदनहरूमाथि आवश्यक छलफल गरिएको थियो। सो अवसरमा सङ्घका अध्यक्ष गणेश बहादुर क्षेत्रीले सङ्घको भावी योजना तथा रणनीतिबारे प्रस्तुति राख्दै निजी क्षेत्रको सशक्तिकरण, उद्योग व्यवसायको प्रवर्धन तथा स्थानीय आर्थिक विकासमा सङ्घले सक्रिय भूमिका खेल्ने बताउनु भएको थियो। उहाँले सबै सदस्य तथा सरकारवालालाई एकताबद्ध भई सङ्घलाई थप गतिशील बनाउँदै लैजान आग्रह समेत गर्नुभयो। बैठकमा सङ्घका पूर्व अध्यक्षहरू देवी पाण्डे, यज्ञप्रसाद भट्टराई, उमानाथ पौडेल तथा निवर्तमान अध्यक्ष डोलकराम घिमिरे लगायतले आफ्नो धारणा राख्नु भएको थियो।